कसले त्याग्यो? लक्ष्मणले दशरथलाई त्यागिदिनु भयो पितालाई, ठिक है। अब अगाडि जननी आमालाई कसले त्यागो? लक्ष्मणले आमा पनि त्यागिदिनु भयो, भगवान रामका विरोधी। अब देवतालाई कसले त्याग्यो? गुरु बृहस्पतिले त्यागिदिनु भयो। पतिलाई कसले त्यागो? गोपीले त्यागिदिए, मीराले त्यागिदिए। यस कारणले जुन पतिले, जुन गुरुले, जुन बन्धुबान्धवले, जो माता पिताले, जुन देवताले, जो पतिले यी परिवारलाई भगवानतिर जानुपर्छ भनेर सल्लाह दिँदैन, ती आत्माका विरोधी हुन्, त्यस्तालाई त्यागिदिनु। तर धर्म, कर्म, साधना, भक्तिमा प्रवृत्त गर्छन् भने हेर छोरा हो, उनीहरूलाई त्याग्नु कहिल्यै पनि हुँदैन। बताइदिनु। उनै ऋषभदेवले आफ्ना छोरालाई राजगद्दी दिएर भरत आदि सैभाइ छोरा थियो, भरतलाई राजगद्दी दिनुभयो। उहाँ कौश गण्डकीका किनारामा तपस्या गर्न जानुभयो। अवधूत रूप धारण गर्नुभयो, लुगा टट्टी पिसाब पेल्नुभयो, नुहाइधुवाइ छैन, अनि केही छैन, धुलो मुलो भुइँ, दिगम्बर बन्नुभयो, नङ्ग धडङ्ग राजा चक्रवर्ती सम्राट। लुगा लाउन्जेल त प्रजाले ती पछ्याएका थिए, लुगा लाउन छोड्नुभयो, नाङ्गै नाङ्गै हुँदा पनि पछ्याउन छोडेनन्। अन्तिममा मुखमा ढुङ्गो हाल्नुभयो, गरेर बौला छैन। अब त्यो राजा बिल्कुलै बौलाए भएर प्रजा छोडेपछि उहाँ एकान्तमा गएर तपस्या गर्नु। हेर्नु, संसार त्यहाँसम्म बाधक हुँदो रहेछ। अनि भरतजीले राज्य शासन गर्नुभयो। भरतजी पनि परम भक्त हुनुहुन्थ्यो। भरतजीले गण्डकी नदीका तटमा गएर तपस्या गर्न थाल्नुभयो। सरित प्रवराह सर्वत्र पवित्री करोति चक्रे चक्र नदी, जहाँ सरित प्रवराह नदीहरूमा श्रेष्ठ गण्डकी नदी प्रवाहित हुनुहुन्थ्यो, त्यो पावन शालग्राम क्षेत्रमा गएर भगवानको उपासना गर्नुभयो, तपस्या गर्नुभयो भरतजी। शालग्राम क्षेत्र महान मुक्ति क्षेत्र हो। नदीसु गण्डकी श्रेष्ठा, नदी गण्डकी समान अर्को नदी छैन संसार। सरित प्रवराह सर्वत्र पवित्र करोति चक्रे चक्रे, सरित प्रवराह नदीहरूमा श्रेष्ठ गण्डकी। भागवत नदीसु गण्डकी श्रेष्ठा स्कन्द पुराणमा, न गण्डिका समं तीर्थं पद्म पुराणमा, न व्रतं द्वादशी समं, न गण्डिका समं तीर्थं न व्रतं द्वादशी समं। गण्डकी समानको तीर्थ दुनियाँमा छैन। त्यही गण्डकीको पावन पुलिनमा भगवानको चिन्तन गर्दै समाधिमा लाग्नुभयो भरतजी। एक दिन यसो आँखा खोलेको त एउटा मृग, बच्चा पाउनेवालो मृग, ग्यादाका डरले पिपासु मृग दौडँदै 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 आयो र गण्डकीमा पानी खाउँ चिप्लेर पानीमा झरो बग्न थाल्यो। बिचरा गर्भवती थिइन्, पानीको पीडा, चिसो बेगको पानी, उनको गर्भबाट बच्चा पैदा भयो। आमाको देह भसान भयो, बच्चा छटपटाउन लाग्यो। भरतजीले देख्नुभयो, भरतजी जलमा हाम फाल्नुभयो, कुनै प्रयत्नले बच्चा निकाल्नुभयो र आफ्ना कुटियामा राखेर सेवा गर्न थाल्यो। पाल्नु पालन लालन लालन पालन गर्नु, ब्रक ब्रक कुटियामा उफ्रिन्थ्यो आँगन। त्यो उफ्रेको त कति मजा आउँथ्यो उहाँलाई भने गदगद हुनुहुन्थ्यो। वाह वाह आफ्नो आफ्नो हुँदा हुँदै मृग मनुष्यको सजातीय थिएन, विजातीय थियो। उसले आफ्नो जाति खोज्न थाल्यो। एक दिन फुत्तै गयो जङ्गलतिर, रातभर दिनभर खोजेर ल्याउनु भयो, बाँदर राख्नुभयो, मृग हो बनै जान चाहन्छ, आफ्नै साथी खोज्छ। एक दिन छस्सै त्यो मृग छोडेर भागो भागो, कहाँ भागो कहाँ भागो, बथानमा पुग्यो। भरतजी त्यही बथानतिर दौडिनुभयो। अब त विशाल हुलमा मृग पशु कुन हो कुन हो सबै कुरो उफ्रेर भाग्दै गर्नु। बिचरा भरतजी, हा मृग, हा मृग, मेरो मृग, ए मृग, तिमी किन निष्ठुर भयो, कठोर भयो मेरो बाबु मृग, बेगर कसरी बाँच्न सक्छु हे मृग भएर रुन थाल्यो, छाती पिट्यो। अब मृगको याद गर्दा गर्दै मर्ने बेला आयो, पक्लक्कै प्राण गयो, संसार छोड्नुभयो। उनै भरतजी जडभरत भएर जन्मनुभयो। अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जडभरत भएर जन्मनुभयो। अथ कस्यश्चिद द्विजवर अङ्गिरस्य प्रवरस्य समदम तप स्वाध्याय ध्यान त्याग सन्तोष आयु तितिक्षादि सबै गुणले सुसम्पन्न ब्राह्मणका घरमा भरतजीको जन्म भयो। अब तर लाटो भरतजी, लाटो लाटो 14 वर्षको हुनुभयो, गुरुकुलमा पढ्न पठाएको। 4 महिनासम्म गायत्री मन्त्र सिकाएको आउँदैन। 4 महिना, 24वटा अक्षर 4 महिना लाग्यो, मरिगयो। गुरुहरू वाक्क भएर पागललाई घर पुर्याइदियो, घर पुर्याइदियो। घरमा लग्यो, घरमा गएर बस्नुभयो। अब त्यही त लाटो, दाजुभाइले हेला गरे, आमा बा हुन्जेल त आमाले माया गर्नुभयो, आमा बा पाक्ला कुक्लो मरेपछि त्यही भयो जड भरत। ए भरत, हजुर दाजुले भने, भाउजूले गाली गरे, काम नखाई काम नगरी बस्छस् तिग्रे भनेर गाली। बिचरा के काम गर्नु? ओ जाऊ तल्लो बारीमा गएर बारी हेर, चराचुरुङ्गी आउँछ बारी हेर्नु भन्नु। हवस् भने भित्र बारी हेर्नु गयो, गहुँ सरेको त्यो बारी हेर्नु गयो। बारी हेर्नु राम्ररी भनेको त धप्कै धप्कै। हवस् म राम्ररी बारी हेर्छु भन्नु, बारी हेर्न जानुभयो। बारी भनेको बिरुवा हेर्न बर्र चराए सबै गाउँका बिच खाएर सिद्ध्याए। हेर्नु भरे दाजु भाउजू आएर यसो हेरेको त राम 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 खेतैभरि चरा टपक टपक टिप्दै सबै गाउँ गाउँ खाइरहेको छ। ए जय भरत बारी हेरिनुहोस्। हेरे हजुर, गालामा चड्का हेरिस अरे भने हेरिरहेको छु त। अनि म सबै खाइसक्यो त, अनि खायो त म हेरिराखेको त्यो खाँदैछ। ल किन हेर्नु भनेको छ, धपाउनु भनेको छैन, म हेरिरहेको छु, चरा आए खाए। अब नाच्न थाल्नु रमाएर खुसी। मामा की चिडिया
रामजी का खेत
खे खाऊ खाऊ चिडिया भर भर पे, राम की चिडिया राम की खेत,
भर भर पेट, खाओ रे खाओ चिड़िया भर भर पेट। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, सारा संसार रामको म पनि रामको। खाओ रे खाओ चिड़िया भर भर पेट, खाओ रे खाओ चिड़िया भर भर। हरि बोल। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, सारा संसार रामको म पनि रामको। हरि।
रामको चिडिया रामको खेत, खाऊ खाऊ चिडिया भर भर पेट भनेर नाच्नु थाल्यो। के गर्नु? सबको औषधि दैवले रचिदियो, विशेष कि मूर्खको। घर फर्केर आए, भाउजूले गाली गरिन्, दाजुले गाली गरे, यो काम लागेन यसलाई। है भोलि तैँले बारी खन्नु भनेर फारुवा दिए, हवस् भनेर गए। बारी खन्न थाले, खन्दा खन्दा एउटा कुवा बनाएछ, अग्लो माटो थुपारेर पहाड भएछ। ए जय भरत बारी खनिस्? हजुर खने खने, कहाँ छ? म यहाँ तल खाल्डामा तल मुनिपट्टि। ल माथितिर आएर आउनुभयो, ऊ तल खै नालायक, बारी खन्नु खाल्डो खन् भनेको थियो, यो खन भन्नुभयो, म त खनिरहेको छु। यस्तो सोच। यिनै भरतजी एक दिन घुम्दै घुम्दै अगाडि जङ्गलमा गइरहेका थिए। सिन्धु सौवीर नाम गरेका देशका राजा रौगण कपिल मुनिका आश्रममा ज्ञान प्राप्त गर्न जाँदै हुनुहुन्थ्यो। पाल्कीमा बसेर, केमा बसेर? पाल्की। चारजना पाल्की बोक्ने थिए, ती मध्येको एउटाको गोडो मर्केछ, नसो तर्क्यो, बिचरा नसो दुखेर बोक्नै सकेन।
अब पाल्की बोक्ने खोज्नु पर्यो भनेर ती तीनजना पाल्की बोक्ने खोज्न गए। तिनै खेत खन्दै गरेका ती बिचरा जडभरत हट्टा कट्टा दरा, वाह भगवान पनि कति दयालु, बढियावाला भेट्यो, लिएर आए। अब तिनै जडभरतलाई काँधमा त्यो पाल्कीको डन्ठा बोकाए। अब कस्तो थियो भरतजीको स्वभाव भने, सिया राम मय सब जग जानी, ईशावास्यमिदं सर्वं नेनानास्ति किञ्चन। यो सबैमा ठाकुरजी व्याप्त हुनुहुन्छ, भगवान नभएको वस्तु पदार्थ छैन, सबैमा भगवान विराजमान हुनुहुन्छ। कमिलो झिँगो फटेको पनि कुल्च्यो भने पाप लाग्छ भन्ने सोच्ने अहिंसावाला भगवान। यसो बोको यहाँ कमिलो आउँछ, अब कमिलो जोगौँ भन्दा जहाँ टेक्नु त्यहाँ टेकिएन, गोडो एकछिन उभिरहनु पर्यो। अनि यता टेक्दाखेरि के भयो, ब्यालेन्स मिलेन, हरियो पाल्की माथिको त्यो बलो हुन्छ, बलोमा राजाको टाउको ढ्याप्मै ठोक्यो। एकपल्ट ठोक्का त नयाँ मान्छे ठिकै, दोस्रोपल्ट ठोकिँदा अलिअलि रिसाए जस्तो गर्यो। तेस्रोपल्ट ठोकेपछि राजालाई तल च्वाक माथि पाल्कीबाट भप्काउन थाल्यो। के भन्नु? अतः पुनः शुश्रूषायां विषमतायां प्रकुपितः उवाच रौगण किमिद मरे त्वं जीवन मृत्यो मां तदस्ति कृत्यं भर्तृशासनमतिचरसि प्रमत्तस्य न प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजिष्यसः इति। हप्काए। अत्यन्त कुपित भएर के भन्यो भने जीवन मृत्यु त जिउँदै मरेको होस्, के भने अरे, जिउँदै मरेको मुर्दा होस्, आफ्ना भर्तु शासन मतिचरसी, आफ्ना स्वामीको शासनलाई विपरीत गर्छ। चिकित्सा दण्डपाणी, डन्डाले तँलाई ठिकठाक पारौँ, उपचार गरौँ तेरो, ल गाली ठिकठाक बोको। सुनिरहनुभयो, धेरै गाली गरे, केही भन्नुभयो। अन्तिममा भरतले भन्नुभयो, महाराज तपाईँले जिउँदै मरेको भएर कसलाई गाली गरेको? तपाईँले जिउँदै मरेको भनेर कसलाई गाली गर्नुभयो? यदि मलाई गाली गरेको हो भने यो सधैँ जिउँदो छ, कहिल्यै मर्दैन। न जायते म्रियते कदाचिन् नायं भूत्वा भाविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने।
महेश्वरी।
न जायते म्रियते वा कदाचित् नायं भूत्वा भाविता वा न भूय। यो कहिल्यै मर्दै मर्दैन, अनि तपाईँलाई जिउँदै मरेको नि किन भनेको होला? कसलाई भनेको? यो शरीर कहिले बाँच्दै बाँच्दैन, आत्मा कहिल्यै मर्दै मर्दैन, र तपाईँले कसलाई सङ्केत गरेर भन्नुभएको महाराज मैले यो कुरो बुझिनँ भन्नुहुन्छ। जड भरत नबोल्नेवाला, मूर्ख, बारी खानेवाला। अर्को मलाई आश्चर्य लाग्यो, बिरामी भइछ तँलाई उपचार गरौँ भने चिकित्सा गरौँ नि, म उपचार गरौँ भन्नुभयो। महाराज उपचार तपाईँ कसलाई गर्नुहुन्छ? बिरामीलाई होइन। म बिरामी भएकै छैन, म रोग लागेकै छैन, अनि तपाईँले उपचार कसलाई गर्न खोज्नुभयो? शरीरलाई गर्ने हो भने शरीरलाई उपचार गरेर पनि के गर्ने? मुर्दा मरेर खरानी माटो हुन्छ। आत्मा कहिले बिरामी हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम दयन्त्यापो न शोषयति मारुत, यसलाई केही नै हुँदै हुँदैन। तपाईँको औषधि के प्रयोग गर्नु? अर्को तपाईँले भन्नुभयो बडा विचित्रको दण्डपाणी के अरे भर्तु शासन मति तरसी, अनि स्वामीको शासनको विपरीत चल्छ भन्नुभयो। मलाई बडा आश्चर्य लाग्यो। एउटा माटाको डल्लो पाल्की, बा आमा याद गर्नु है, एउटा माटाको डल्लो पाल्की, अर्को माटाको डल्लो रौगण, अर्को माटाको डल्लो बोक्नेवाला।